हरहरमहादेव शम्भो। ॐनमःशिवाय, ॐनमःशिवाय, ॐनमःशिवाय। जय शम्भो। साउन महिनाको पावन, मेरो बाबाको पावन महिना, मेरो भोलेनाथको पावन महिना, पावन दिनमा हामी गोसाईकुण्ड जस हाम्रो यात्रा चाहिँ अस्ति आइतबारबाट सुरु भएर हामी माथि चन्दनबारीमा आएर बस्यौँ र त्यहाँबाट गोसाईकुण्डको यात्रा ठ्याक्कै साउनको पहिलो सोमबार एकादशी, कामिका एकादशी, मेरो हरिहर मेरो बाबाको दिनमा, पुण्य दिनमा हामी दर्शन गर्ने सौभाग्य जुर्यो हामीलाई। र हामीले दर्शन गर्ने क्रममा, जाने क्रममा बाटोको थुप्रै मिठा अनुभवहरू छ। त्यो अब बाबाको धाममा पुगिसकेपछि त्यो बाटोको यात्रा, त्यो हिँडाइ, त्यो दुःख, त्यो कष्ट सबै भुल्यौँ कि, सबै नै भुल्यौँ। गाह्रो त गाह्रो छ बाबाको धाममा पुग्न, किनभने भगवान्को धाममा पुग्न सहज त कहाँ हुन्छ र। जहाँ कठिन छ, जहाँ ऊ छ, त्यही नै आनन्द छ। र त्यही आनन्दलाई आत्मसात गर्दै हामी 5 जनाको टोली थियौँ र एकदमै भक्तिमय टोली, एकदमै रमाइलो यात्रा भयो। हामी गयौँ त्यो बाबाको गुणगान गाउँदै, जय जयकार गर्दै, बाटोभरि भगवान्को नाम स्मरण गर्दै जानुको आनन्द छुट्टै। अब हुन त त्यति बोल्न सक्ने अवस्था चाहिँ नहुँदो रहेछ हिँड्दाखेरि, गाह्रो, अब श्वासमा गाह्रो, सास फेर्न गाह्रो, अब उकालै उकालो हिँड्नुपर्ने, गाह्रो त धेरै गाह्रो। तर पनि उहाँ बाबाको धाममा पुगेपछि सब थकान कता गयो थाहा भएन। यति आनन्द आयो, यति रमाइलो भयो। हामीले त्यत्रो 14-15 घन्टाको यात्रा, हिँडाइको यात्रा पनि, त्यो थकान पनि सहजै भुलेर सहजै त्यसलाई गरे बाबाको धाममा पुगेपछि कुनै पनि थकानको अनुभव नै भएन के, अनुभव नै भएन। यति रमाइलो यात्रा भयो, यति अविस्मरणीय पल भयो कि त्यो त कहिल्यै भुल्ने छैनौँ। बाबाको धाममा पुगेपछि त्यहाँको कुण्ड दर्शन, स्नान र बाबाको साक्षात् मेरो भोले बाबा विराजमान हुनुहुन्छ, साक्षात् बाबा हुनुहुन्छ। त्यो नै अविस्मरणीय पल बन्यो, कहिले भुल्ने छैनौँ त्यो पल, त्यो क्षण। त्यो बाबाको साथमा छोडेर त आउन मन थिएन, तैपनि एउटा भक्त हो, भगवान्लाई सम्झेर जानु, वहीँ बस्न त हामी गृहस्थीलाई सम्भव छैन। बस्न त धेरै मन थियो वहीँ, ध्यान जप बाबाको स्मरण गरेर बस्न त धेरै मन थियो, किनभने बाबालाई पाएको थियो, बाबाले लिन आउनुभएको थियो र बाबालाई छोड्न त कहाँ सकिन्छ। आफ्नो हृदयमा बास गर्नुभएको छ, मेरो बाबा हृदयमा हुनुहुन्छ। मेरो बाबाले कहिले साथ छोड्नु भएको छैन। गाह्रो हुन्छ छोरीलाई भनेर लिन आउनुहुन्छ, हात दिनुहुन्छ। त्यही नै सबैभन्दा मेरो लागि यो जन्म सफल भएको। र तैपनि फर्किँदैछौँ, बाबालाई सम्झिँदैछौँ। यो पल, यो क्षण कहिले भुल्ने छैन। मेरो बाबाले दिनुभएको अथाह स्नेह, आशीर्वाद, भक्ति मार्गको कहिले भुल्ने छैन। मेरो बाबालाई सदैव जय जयकार गर्दै हिँड्न सकौँ, यसरी नै भक्तिमय जीवनमा अगाडि बढ्न सकौँ। थाहा छैन म भित्र पुण्य छ या पाप छ, केही थाहा छैन। जानी अन्जान, जानी नजानी कसरी हुन्छ। मैले अगाडि बढ्दैछु। अगाडि बढ्ने क्रममा अब केही बुझेको छैन, तैपनि बाबा भन्न आउँछ, भगवान्को नाम लिन्छु, आमा भन्छु। मेरो पलाञ्चोक भगवती आमाले दिनुभएको ज्ञान, मेरो आमाले दिनुभएको मार्गदर्शनमा अगाडि बढ्दैछु। मेरी आमा साक्षात् हुनुहुन्छ। आमाको कृपा आशीर्वादले म आज यो स्थानमा छु। गुरु कृपा, आमा कृपा सबै अगाडि स्मरण गर्दै, सबैलाई साक्षात् मान्दै अगाडि बढ्दैछु। जन्म दिने आमा बाबालाई नमन। त्यस्तो कोखबाट जन्मेर आज म, पुण्य कोखबाट जन्मेर आज म भगवान्को गुण गाउन सक्ने थोरै भए पनि ममा भाव आएको छ। मेरो बाबा आमाप्रति नमन गर्दै, मेरो भोलेनाथलाई नमन गर्दै, यो यात्रा यति सहज र आनन्दमय बनाइदिनु भएकोमा बाबालाई हृदयदेखि नै, मेरो आमालाई हृदयदेखि नै धेरै रमाइलो र आनन्दमय पल भइरहेछ। किनभने यो बाबाको नाम लिनु बित्तिकै पनि हृदय गदगद हुन्छ र खुसीको दुई थोपा आँसु कसरी आउँछ थाहा छैन, तर पनि यो नाम नै काफी छ कि मेरो भोलेनाथको पावन अवसरमा यसरी बाबाको धाममा आउन पाउनु अहोभाग्य हो। र मेरो बाबा साथमा हुनुहुन्छ भन्ने आभास छ। मेरो बाबाले साथ छोड्नु भएको छैन, लिन आउनुभएको थियो, साथमा पुर्याउन पनि आउँदै हुनुहुन्छ। कति भाग्यमानी छु, कति आफूले आफैलाई नै भाग्यमानी सम्झिन्छु। यो जन्म सफल भएको सम्झिन्छु। यो जङ्गलको यात्रामा कोही साथी कता छन्, कोही साथी कता छन्, म एक्लै रमाउँदैछु कि एकदम रमाइलो लागिरहेको छ। योमा म एक्लै छु भन्ने फिल नै भएको छैन। मेरो बाबा, मेरो आमा, मेरो नाथ साथमा हुनुहुन्छ भन्ने अनुभव छ। र यसरी नै यो यात्राको क्रममा यो जङ्गल हेर्दै यसरी लट्ठी टेक्दै, लट्ठी त टेकेर गएको थिएन हिजो पनि, तैपनि अब हिँड्ने क्रममा चाहिँ यसरी ऊ हुँदो रहेछ र जुगा चाहिँ लाग्दो रहेछ के। अनि जुगाले चाहिँ सातो लिइरहेको छ, अरू त केही पनि होइन। जुगाले चाहिँ अलिकति तर्साउँदो रहेछ। अनि हेर्दै हिँड्नुपर्छ बाटोमा, जुगाले ऊ छ, जुगा देखेपछि चाहिँ फेरि सातो जाने। म चाहिँ जुगा भनेपछि 3 कोस पर पुग्छु, त्यस्तो डर लाग्ने हुन्छ। जुगा चाहिँ लाग्दो रहेछ, माथि चाहिँ लागेन, तल तल पुगेपछि चाहिँ जुगा लाग्दो रहेछ। अनि रमाइलो यात्रा हुँदैछ। यो यात्राको थोरै पल, थोरै समय हजुरहरूसँग पनि बिताउँ, हजुरहरूलाई पनि यो पल र यो स्थानको थोरै भए पनि दर्शन गराउँ भनेर यति नै हो। अब जान अन्जानमा केही गल्ती बोले क्षमा। मेरो बाबा, मेरो नाथलाई हृदयदेखि नमन। जय शम्भो, हर हर महादेव, हरहरमहादेव, जय शम्भो, जय भोलेनाथ, मेरो बाबा की जय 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 हो। पलाञ्चोक भगवती आमा की जय हो, सम्पूर्ण देवी देवता की जय हो। यहाँ जङ्गलमा विराजमान जो पनि सबै देवी देवता, सिमे भूमे, नागराजा नागरानी, नागमाता सबैको जय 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 हो। वनदेवी, जलदेवी सबैलाई प्रणाम गर्दै मेरो दुई शब्द भनाइ यहीँ टुङ्ग्याउँछु। हरि ओम नमो नारायण, ओम नमः शिवाय, ॐनमःशिवाय। राधे राधे, जय आमा भगवती।